9 बजे साथीहरू हो। अब उठ्छु। रातभरि राम्ररी सुतेको छैन अन्त आमा। घरि पनि साइरन बज्छ, घरि पनि साइरन बज्छ। धन्न बोजू ढिलो उठिदिन्छ हो। साथीहरू, मेरो ब्यागभित्र चाहिँ नि यहाँ भिजा, ए मेरो पासपोर्ट र अलिअलि पैसा छैन। यो चाहिँ मैले सेफ्टी रुममा राखिरहेको होइन। यताउति के भयो भने चाहिँ मेन त पासपोर्टै हो नि त होइन। यस्तो छ जिन्दगी। सुत्नु चाहिँ म उतापट्टि सोफामा सुत्छु नि त, बोजूको टाढ सारिदिएको छैन हो। साथीहरू हेरिहाल्नुहोस्, एप्पल क्या मजाले फलिरहेको छ। राति चाहिँ नि साथीहरू 8:30देखिको स्टार्ट, 8:30 होइन, 9, 9:30देखिको इमर्जेन्सी एलर्ट आएको होला। त्यहाँदेखि अलिक सुत्नु पाएँ। त्यहाँदेखि फेरि कति 12:30 कि कति बजी सुत्नै नपाएको कति दिन भइसक्यो। अस्ति छुट्टी गएकोदेखिकै हो। छुट्टी गएको हामी शुक्रबार बिहिबार बेलुकादेखिको होइन। अभियसली तपाईँहरूले अब न्युज त हेर्दैछ, अब सेफ रुममा गयो भने त सेफै छ, तर पनि अब इरानकोमा त वेपन्स दामी छ, राम्रो छ होइन। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति डर छ। अब प्यालेस्टाइनकोमा चाहिँ त्यस्तो उयो थिएन। अन्त अब चाहिँ मेरो काम सुरु भयो। बोजूलाई चाहिँ बिचरा अस्ति उता गएकोदेखिको कहिले पो छुट्टी आएको बिहिबार मङ्गलबारदेखिको चाहिँ एकदम लुज मोसन जस्तो भइरहेको छ होइन। अन्त अहिले पनि उठ्ने बित्तिकै वासरुममा हालिदिइरहेको छु। अहिले कपाल सपाल काट्नु लानुपर्छ हो। धेरै काम छ, म तपाईँलाई एकछिनमा क्याचअप गर्छु ल। साथीहरू यस्तै छ यहाँको लाइफ होइन। अब चाहिँ म फेरि कामतर्फ लाग्दैछु। अस्ति चाहिँ खोइ कसले हो मलाई थाहा छैन, म छुट्टी जाँदाखेरि चाहिँ नि हाम्रो इन्डियामा हुने जस्तो हरियो खोर्सानी चाहिँ 3 प्याकेट यहाँ ल्याइदिइरहेको छ। अन्त बोजूले चाहिँ यसको उयो बना भन्दैछ क्या। यसको चाहिँ यिनीहरूले खुर्सानी र उयो लसुन अन्त धनियाँ त छैन, त्यसलाई पेस्ट गरेर उयो गर्नु भनेको छ कि। यो एक प्याकेट यो गर्नु सक्यो भने गर्छु, गर्नु सकेन भने गर्दिनँ। पिरो हुन्छ नि यसले त है, हुन्छ पिरो छ कि पिरो पो गनाएर मैले त गनाएन, यो चाहिँ गनाएँ पिरो। यसको चाहिँ राप आउँदैछ। लसुन पनि हाल्नुपर्छ हो। पहिला चाहिँ म हातमा ग्लोभ्स लगाइहाल्छु, ग्लोभ्स। फिलहाल चाहिँ म यति बनाउने कोसिस गर्छु हो। अब यो पनि बनाउनु साह्रो छ। बिचरा बोजूले चाहिँ लुगा पट्टाइदिनु हुँदैछ यहाँ मेरो बोजूको। बोजूलाई कपाल काट्नु पनि लानुपर्छ, खाजा पनि दिनै छ। पानी पनि पिलाउँछु पहिला। हात पोल्यो त, हल्का पोल्यो ग्लोभ्स लगाएर पनि। खै मामाई हेरिहाल्नुहोस् साथीहरू, यहाँ केन जेकार यस्तो चाहिँ हुँदैछ हो। ए अन्डा बचाइरहेको छु 3टा। यसको चाहिँ अब मेयोनिज हालेर स्यालेड बेसी एग स्यालेड बनाउँछु। त्यहाँदेखि बोजूलाई पनि दिन्छु, म पनि खान्छु। आधी पितामा खान्छु म चाहिँ, बोजूले चाहिँ मच्सोमा खान्छ हो। यसरी उसिनेको अन्डालाई ग्रेट गर्यो, हल्का नुन हाल्यो हो, हल्का ब्ल्याक पेपर अन्त मेयोनिज। फोन चाहिँ नि साइलेन्टमा होस् कि भाइब्रेसनमा होस् होइन, त्यो इमर्जेन्सी एलर्ट चाहिँ यस्तो डरलाग्दो बज्छ कि आमामा, मुटै काम्नु थालेको छ त्यो इमर्जेन्सी एलर्टले गर्दा।
स्यालेड। यो चाहिँ एउटा मस्तो बोजूको लागि, मेरो बोजूको ब्रेकफास्ट। आधी पिता खाऊँ भन्दै थियो, सानो रहेछ पिता। त्योहरू अब चाहिँ लाग्ने हो बोजूलाई लिएर कपाल कटाउनु। बोजूको यो पनि निकै भयो, यसलाई निकाल्नुपर्छ। यसमा चार्ज त छ हो, राम्रो भएर धुलो त तर फुल चार्ज छ। बोजू नातिनी चाहिँ अब लागेको बोजूको हेयर कट गर्नु हो। बेसी टाढो छैन, उहीँ छ। अन्त त्यो कपाल काट्ने जग्गा नै होला हौ सायद ममाद बोजूको त्यो पार्लरको, जहाँ म कपाल काट्छु बोजूले कपाल काट्छ, ए म कलर गर्छु नि, त्यही होला माबात जस्तो लाग्यो मलाई, त्यही रुमै जस्तो लाग्यो। इमा איפה זה סוסנה להסתפר?
אה,
זה חדר, זה ממ"ד, נכון?
כן. נכון. לא, זה לא.
לא ממ"ד?
לא, זה סתם.
חשבתי זה ממ"ד.
לא.
אני ראיתי את הדלת גדול של הברזל.
לא, לא. אולי דלת כן, אבל ממ"ד לא.
होइन अरे, दैलो चाहिँ मैले फलामको ठुलो देखेको छु नि त त्यहाँ।
מה לי עוד ושם?
ल ऊ काममा ऊ काम ऊ ओद्लो होला खबु त।
הנה הוא. אה.
मैले त यो रुम भनेको थिएँ कि फलामको छ नि त दैलो है, होइन रहेछ हो। अन्त यहाँनिर त्यो पार्लरको कपाल काट्नेले तिमीहरू किन नआएको, उ यहाँ छ मिक्लात। मेन बङ्कर चाहिँ जमिन मुनि होइन, त्यो चाहिँ यहाँ छ नि त, यहाँतिर छ। उयो देख्दैछ नि, यो तपाईँहरूले देख्दैछ नि, यो यसको मुनि छ सिँढी छ, यहाँबाट छ सिँढी हो, यहाँबाट। अन्त यो साइड पनि चाहिँ यहाँबाट छ सिँढी हो। अन्त मलाई पार्लरको त्यो केटीले भन्दैछ, फेरि पनि केयरगिभरहरू त आउँछ सब बोजू बाजेलाई छोडेर, उनीहरू हिँड्नु सक्दैन, अब के गर्नु, केही अप्सनै छैन, तँ पनि आइज न भन्दैछ कि बोजूले कसरी छोडेर जान्छ, किन जान्छ भन्दैछ बोजूले। म पनि जान्छु होला हौ छोरी छोरीलाई भनेर बोजूलाई त्यहाँ राखिदिएर म त एकै 30 सेकेन्डमा आइपुग्छु नि यहाँ त कुदेर। यहाँको केयरगिभरहरू त आउँछ त भन्दैछ हो। मलाई त सोचमा पारेर हौ, मेरो बोजूले चाहिँ कसरी छोडेर जान्छ भन्दैछ। मेरो बोजू त फेरि डराउँछ नि त, त्यसै हस्पिटलमा त एक्लै बस्नु नसक्ने मान्छे, त्यस्तो बुङ बुङ हुँदा कहाँ एक्लै बस्छ होला है। उफ, सेफ्टी रुम छ नि, सेफ्टी रुम त्यो बिल्डिङतिर जुन सेफ्टी रुम हुन्छ त्यहीमै झरेरै यहाँनिर मान्छेहरू मर्दैछ हो। केही सेफै छैन नि त्यो त, यही जमिन मुनिको मात्रै सेफ छ। झऱ्यो भने पनि जमिनमा झर्छ नि त, मुनि जमिन मुनि त अन्डरग्राउन्ड त भेट्दैन नि त हो। सोचमा पार्यो, छोडेर जानु पनि माया लाग्छ, नछोडेर जानु पनि उसको पो डल्लै जिन्दगी गयो त होइन। नाता नातिनी पलातिनी फलातिनी सबै देखिसक्यो, आफू त यहाँ बिहा पनि गरेको छुइनँ भन्नु क्या लास्टमा चाहिँ सोचमा पार्यो त हौ मलाई त। हेयर कट भयो बोजूको हो, राम्रै भएको छ। ब्याक साइड त देखाउनु पाएँ होला नि है। अन्त हन्नाले फोन गर्यो, हन्नाले चाहिँ डोनट्स जस्तै ल्याउनु आइज, डोनट्स जस्तो हुन्छ, ब्रेड बन जस्तो हुन्छ हो, ल्याउनु आइज बोजूको लागि भन्दै थियो। अन्त बोजूलाई घरभित्र हालेर चाहिँ ल्याउनु जान्छु, त्यहाँदेखि आएर चाहिँ म ह्यान्डल गरिदिन्छु। यस्तै छ जीवन यहाँ। टेन्सन पाऱ्यो मलाई त। मामामा जाने भए छोरीलाई भनेर पनि बोजूलाई एक्लै कसरी छोड्नु है, मनै त मान्दैन। ए यो दिएको छ ल साथीहरू, हन्नाले बनाएको। योपालि चाहिँ खतरै छ अरे हो। अन्त हन्नाको छोरीले मेरो अनुहार राम्ररी हेऱ्यो कि के लाउँदैछस् अनुहारमा, पार्लर गएको थिएँ भनेको थियो नि त। पहिला चाहिँ उसलाई पार्लरमा बनाएको जस्तो लागेको छ होइन। यहाँ चाहिँ के गरिस् अरे कि, मैले त के पनि गरिनँ, बोजूले चाहिँ कपाल काट्यो भनेदेखि अनुहारमा के लगाएको अरे, कोरियाको प्रडक्ट ल्याएको भनेदेखि कसरी मगाउँछ अरे फोनबाट अनि कि पुरा रिफ्लेक्ट हुँदैछ अरे। वाइट हेरौँ होइन भन्नु क्या।
מניסה תאכלי.
אמא עוד מעט, אני לא רוצה עכשיו.
לא רוצה.
אכלתי פיתה וסלט ביצים. לא עכשיו, אחר כך נאכל. साथीहरू, मैले चाहिँ खुर्सानी एक प्याकेट बनाएँ होइन, एक प्याकेट ग्रेड गरेँ, त्यो एक पोलिथिन यति भयो। ए हो, त्यो भएको छ। अरू त गरिनँ, बोजूलाई खानासाना दिएँ, फेरि जस्तो खाएँ त्यस्तै निकालेँ बोजूले। म भाँडा मोल्दै थिएँ कि बोजू बाहिर बस्ने अरे हो, आर्ट एन्ड क्राफ्ट वर्क गर्ने अरे। साइरन बाज्यो भने चाहिँ टेन्सन छ फेरि। छोरी चाहिँ ल्याइदिएको छ।
לא כל אחד.
साथीहरू, यो चाहिँ हो मेरो डिनर, माछाको पकौडा, रोटी तिनवटा, हल्का आँपको चटनी। यो माछाको पकौडा चाहिँ हन्नाले बनाएको हो, हिजो लिएर आएको थिएँ मैले, हिजो अरे अघि कि कहिले हो, अब खाने हो। बोजूले चाहिँ, बोजूको छोरीले फ्राई राइस र उयो ल्याइदिँदैछ अरे कि चिकनको स्निचल। यता
את יודעת, המנהל של ההרצפלד, הוא התקשר?
כן. מתי?
ראיתי אותו בטלפון.
לא, לא זה.
אה?
לא.
לא?
אני אוכלת אמא.
לבריאות, תאכלי.
את תחכי אוכל של ענתי?
כן.
טוב. भन्नाले कस्तो बनाएछ पकौडा माछाको हेरौँ, दामी बनाएछ।
שלא ציפי תכעס עלינו,
איפה?
שהולכים לעשות בדיקת דם.
ציפי הולכת?
לא יודעת. לא יודעת איפה המכסה.
רוצה לדבר עם ציפי?
כן.
תגידי, מי עשתה תור? אשתו של אבטיה, אמציה.
אשתו של אמציה. תאכלי, תאכלי אחר כך.
בסדר, אמא.
תאכלי.
साथीहरू, म चाहिँ अब टाउको नुहाउने ल, म चाहिँ अलिक दिन टाउको ननुहाउनु पर्यो, कहिले जानुपर्ने रहेछ भनेको त भोलि बोजूको बिहानै अपोइन्टमेन्ट रहेछ हो। अनि मेरो कपाललाई कोर्नु, त्यहाँपछि ड्राई गर्नु, त्यहाँदेखि त्यसलाई उयो गर्नु पुरा टाइम लाग्छ नि त। अन्त अहिले नै टाउको नुहाएर रेडी भएर सुत्छु। भोलि बिहान चाहिँ बोजूलाई नुहाइदिन्छु, जिउ नुहाउँछु, कपाल त रेडी नै हुन्छ। ओइलिङ गर्नु पऱ्यो आज, धेरै समय बाद चाहिँ ओइलिङ गरौँ भनेको। 8:30 त हुनु भएन साथीहरू, फोनमा मेसेज आउनु थालिरहेछ सेफ्टी रुममा जा भनेर, सेफ्टी रुमको छेउमा बस भनेर क्या। टाउको नुहाउँदिनँ, भोलि बिहानै नुहाउँछु।